तर मेरो आमाको बारेमा केही भनिस् भने
बलिदान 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 आज 10 गते, बलिदान आउँदैछ 13 गते। तर पनि यसको सो, यसको एडभान्स बुकिङको अवस्था हेर्दाखेरि यस्तो लाग्छ कि यार अब यसले राको कडै बाल्छ, धमाका गर्छ, विरोधीहरूको सातो लैजान्छ, प्रतिस्पर्धीहरूलाई ठुलो चुनौती दिँदैछ चलचित्र बलिदानले। कस्तो छ एडभान्स बुकिङको अवस्था, कस्तो छ त सोको अवस्था, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। दुध एकातिर पानी एकातिर छर्लङ्ग पार्न गइरहेका छौँ। विशेष गरी बलिदान माइतीघर र हरिबहादुरको जुत्ताको यो भिडन्तमा बलिदानको अवस्था कस्तो होला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र बलिदानको एडभान्स बुकिङमा कस्तो सुधारहरू आइरहेको छ, के छ अवस्था, कस्तो धमाका हुन सक्ने सम्भावना तपाईँले देख्नुभएको छ, तपाईँको विचार के छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, विशेष गरी होइन दसैँको बेलामा तीन तीनवटा फिल्महरू सँगै आउँदैछन्, बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर। र हरिबहादुरको जुत्ता र माइतीघरलाई एकातिर दुईटालाई छुट्याइदिउँ होइन, बलिदानलाई एकातिर, दुईटालाई तौलिने हो भने बलिदानको वेट बढी देखिन्छ यहाँ, बुझ्नुभयो नि।
साँच्चै
भनेपछि बलिदानको क्रेज कस्तो होला, चाहे एडभान्स बुकिङमा हेर्नुहोस् चाहे सोचलाई काउन्ट गर्नुहोस् होइन, बबाल छ। दुईवटाको भन्दा लगभग लगभग धेरै नै अगाडि छ र बलिदानलाई उछिन्न त निकै नै गाह्रो होला, तर पनि सबै नेपाली चलचित्रहरू सफल हुनुपर्छ भन्ने हाम्रो धारणा हो है। सफल तिनटै फिल्म हुन्छन्, तर बलिदान भनेको एउटा छुट्टै युनिक खालको फिल्म छ होइन। कतिजना मान्छेहरू तडपिएका रहेछन् यो फिल्म हेर्नका लागि। तपाईँले हेर्नुहोस्, बुकिङ खुलेपछि यसको बुकिङ आक्रामक भएको छ, आक्रामक आक्रामक, आगो बालेको छ
है, आगो बालेको छ। के छ समीर भट्टको एक्सनले यति बेला फाड्ला त?
होइन। यस्तो हो कि मैले फाड्ला भनेर फाड्ने होइन, मैले नफाड्ला भनेर नफाड्ने होइन, तर यो जुन सोचलाई हेर्दाखेरि, एडभान्स बुकिङलाई हेर्दाखेरि फाड्ने 100% सङ्केत देखियो कि सर।
है
योभन्दा अगाडि होइन हल्का कन्फ्युज थिएँ कि म के हो के हो, हुने हो कि होइन भनेर, तर एडभान्स बुकिङ जबरजस्त भएको देखेपछि अब 100% फाड्छ र 100 करोड कमाउँछ यसले विश्वव्यापी रूपमा भनेर अनुमान लगाएको छु। यो मैले मात्रै होइन, सबैले यही अनुमान लगाएका छन् र धमाका पक्का पक्की हुन्छ। बलिदानको धमाका यस्तो हुन्छ कि यस्तो हुन्छ कि होइन के भनेर हलमा त्यो भिडलाई बरु धान्न सक्छ कि सक्दैन हलले भन्ने हो सर, बुझ्नुभयो नि।
है
किन भन्दा हल अब 24 घन्टा चल्ने सङ्केत देखिएको छ। जसरी पहिलाको वर्ष दसैँमा पनि हल 24 घन्टा चलेको थियो, यसपालि पनि 24 घन्टा चल्ने सङ्केत देखिएको छ। यति धेरै सो पाएको छ यार, एउटै हलले 6वटा 7वटा 8वटा 9वटासम्म सो दिएको छ। बिहान 6 बजेबाट हल हाउसफुल छ, रातिको तपाईँको 9 बजेसम्म, अहिलेसम्म त 9 बजेसम्म छ। तर सोच्नुहोस् दसैँको बेलामा कस्तो होला होइन र। भनेपछि धमाका डेन्जर हुँदैछ, अब आँधी तुफान आउँदैछ सर।
है।
न
अनि कस्तो छ त अहिलेसम्मको एडभान्स बुकिङको अवस्थालाई प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, एडभान्स बुकिङको अवस्था पनि होइन आक्रामक भएको छ भनेर अहिले अघि नै मैले भनिसकेँ होइन। अब मैले मात्रै भन्दाखेरि धेरै गफ लडा जस्तो हुन्छ, परमार्थ केही देखाउनु पऱ्यो नि। हेर्नुहोस् तपाईँ र म भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी भिडियोले नै गर्नेछ होइन।
ल दुध एकातिर पानी एकातिर है त।
पक्का हो कि दुध एकातिर कि पानी एकातिर, होइन भने दुध एकातिर तर एकातिर, बुझ्नुभयो नि।
सही हो सही हो सही।
नभए अब छुट्याइन्न होइन
यति त्यस्तै कन्डिसन पऱ्यो भने
त्यस्तै कन्डिसन पऱ्यो भने, तर छुट्याइन्छ, ढुक्क हुनुहोस् है। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ होइन, बलिदान ए आमा हेर्नुहोस् त, स्काई लाइनमा वीरगन्ज,
वीरगन्ज त हल्लिएको कति धेरै सो हो त नि,
वीरगन्ज वीरगन्जमा सो यति धेरै छ कि यति धेरै छ कि होइन, पहिलो पटक होइन वीरगन्ज पुरै हल्लिनेवाला छ, थर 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 हल्लिनेवाला छ। ल हेर्नुहोस्,
कोही रातो त छैन त फेरि।
रातो नभए नि के भयो त, नउनीलाई त्यत्तिकै सो दिन्छ र कसले भन्नु न तपाईँ। ल हेर्नुहोस्, सिडिसीमा हेर्नुहोस्, सिडिसीमा सिडिसी रातो त खासै छैन, किन हो? सिडिसी सुनधरामा रातो त देखिएन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
सोह्रै आना सही हो सर,
हेट,
कुरो त तपाईँको सोह्रै आना सही हो।
ल हेर्नुहोस्, राइजिङ मलमा हेर्नुहोस्, बल्ल बल्ल अलिअलि देखियो है, अब देखिँदैछ, अब देखिँदैछ, नाच्दिनुहोस्।
धमाका बिस्तारै हुँदैछ।
बाघले चाहिँ दुई कदम पछाडि हट्छ के, आक्रमण गर्नुभन्दा अगाडि, शिकार गर्नुभन्दा अगाडि।
सिकार गर्नुभन्दा अगाडि
सुरु सुरुमा देखिन्न, पछि हाँ गरेपछि त अनि सबको साथ जान्छ। ल हेर्नुहोस्,
भनेपछि समीर भट्ट बाघै हुन्
बाघै हुन् नि उनी त,
कन्फर्म।
कन्फर्म त बाह्र गाउँले देखाइसक्यो, अब त सिंह भइसक्यो सिंह।
सही हो।
ल हेर्नुहोस्, दरबार
कतिपयले समीर भट्टलाई लुते भन्छ नि, के भन्नुहुन्छ तपाईँले?
कसले भन्नु
कतिपयले कमेन्टमा भनेको देखिन्छ।
हावा, समीर भट्टलाई लुते भने त समीर भट्ट जस्तो हिरोहरू देखाउनु न, को छ त्यस्तो।
जिगर कलेजावाला।
त्यस्तो बढी भएको है।
अब यस्तो पुरानो हिरोहरू होइन, पुरानो एक्सन स्टारलाई छोडेर अहिले नयाँ हेरौँ त को छ। एक्सन फिल्म चलाएर कसैको खुबी छैन देखाउने।
मेन भनेको भोकलमा दम भएको हिरो पाउन गाह्रो है।
कहाँ यार, एक्सन त बरु जसो तसो गर्छन्, डाइलेगै हुन्न के बच्चा, कस्तो डाइलेग हुन्छ। ल हेर्नुहोस् यहाँ बुटोल पुरै तर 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 हिला दिया, पुरा हिला दिया बुटोल।
बुटोल के हो हल्लिया त है।
ल हेर्नुहोस्,
भन्छ यसपालि कानको लोती काट्ने भयो।
कानको लोती त यसपालि त यति नराम्रोसँग काट्छन् कि, यति नराम्रोसँग काट्छन् कि होइन, लोती एकतिर कान एकातिर हुन्छ, बुझ्नुभयो नि,
के हो डेन्जर देखेको छ त बिर्तामोडमा त।
डेन्जर हुन्छ।
बिर्तामोडमा के हो
बिर्तामोड त अनि डेन्जर ठाउँ हो नि, आगै बढिसक्यो हेर्नुहोस्, रातो रातो यस्तो देखिसकेछ, उस्तैबाट टिकट पाइँदैन
आगै बलेको हाउसफुल हुन लागिसकेको छ बिर्तामोडतिर अहिले है।
अहिले, अवस्था यस्तो हो। ल हेर्नुहोस्,
के हो कडा त
कडकनाथ चल्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो के आगो। ल हेर्नुहोस्, कमल विनायक।
कति धेरै सो हो त नि।
ल त नि,
के हो ओए कडा त है।
कालो कडा।
सिटी स्क्वायर
हेट। ल हेर्नुहोस्,
मान्छे कानको लोती निस्को अब यति भएपछि।
मैले तपाईँलाई भनिहालेँ नि, कान एकातिर लोती एकातिर हुन्छ कि यसपालि, बुझ्नुभयो नि।
सही हो सही हो। तर यार समीर भट्टको त खोँडा हाने कडा थियो है।
हेट यार, हलमा गएर हेर्न मन छ कि यार, कहिले आउला यार।
त्यो ठुलो स्क्रिनमा कति मजा आउँछ होला हेर्नु।
हेट, कम डेन्जर छ यार।
त्यो 6 फिट अग्लो चाहिँ त्यो खोँडाले हाने कस्तो होला। ओए के हो कहाँ हो यो?
एफक्युब या डेन्जर भइसक्यो, एफक्युब पनि
एफक्युबमा त कडा त है,
कडा छ त, एफक्युब पनि। सो हेर्नु न कति धेरै छ यार,
सबै रातो रातो छ त यार प्रायः
सो नै गन्दा गन्दा पुरा बुरा हाल भयो क्या मेरो त,
है। गिन गिन के बुढा हाल
गिन गिन के बुरा हाल। ल हेर्नु, ल हेर्नु,
रातो रातो छ त है।
हेट डेन्जर। बिएसआरमा हेरौँ त, बिएसआर गङ्गबुमा डेन्जर हुँदैछ यार। ए आमा, बिएसआरमा पनि यार।
है अँ यार,
नारायणघाटमा हेर्नुहोस् न, नारायणघाटमा, ए नारायणघाट पुरा हिला दिया।
ओ my God, अँ यार नाराघाट त खाएकै हो, खा खा खा।
ल हेर्नुहोस्, नारायणघाट खाएकै रहेछ यार। तर बबाल फिल्म हुनुपर्छ, नारायणघाटमा डेन्जर चल्छ है, तर फिल्म बबाल आउनु पऱ्यो कि।
नाराघाटतिर पनि यस फिल्मको एकदम पारखीहरू छन् कि।
दमौलीमा पनि अलिअलि देखिएछ होइन, तर दमौलीमा नि चल्छ कि फिल्म त।
यस्तो दमौलीमा सोमबारै थाहा हुन्छ, अहिले त अलि थाहा हुन्न।
ल हेर्नुहोस्, दमौलीमा यस्तो छ।
भनेपछि माइती घर र हरिबहादुरको जुत्तालाई चुनौती परेकै हो,
चुनौती त भयङ्कर पर्छ सर होइन, गर्न त यी दुईवटा फिल्मले पनि गरेकै छन्, नगरेका होइनन्, तर बलिदान भनेको अलिकति अगाडि भयो कि, प्रतिस्पर्धामा नम्बर 1मा बलिदान आउनुभयो कि।
धेरै अगाडि पुग्यो है।
अब दुईवटामा चाहिँ सेकेन्ड को हुन्छ भन्ने कुरो हो, त्यो चाहिँ अब थाहा होला पछि।
यही हिसाबको देखियो। अनि सो राम्रो पाएको पाएअनुसारको बुकिङ आइतबार बेलुकासम्म भयो भने कति करोड कमाउला यो फिल्मले?
ए यसले त आगो बाल्छ सर, आगो।
कति करोड हाल्ला?
सो पनि अझै बढ्छ सर, यतिमा सो सीमित हुन्न नि, कति ठाउँमा खोलेको छैन अझै,
त्यो त नि मिड टाउनतिर खोलेकै छैन है।
मिड टाउनतिर खोलेको छैन, खोल्न बाँकी छ कति ठाउँ,
त्यो त बिहान 6 बजेको पाइयो भने 6 बजे हेर्न जाने भनेको
कति ठाउँमा खोलेको छैन। मैले भने नि तपाईँलाई, नेपालमा पहिलोपटक 4-5 करोड कमाउने फिल्म आउँदैछ कि पहिलो दिनमै, दिनकै ढ्याङ ढ्याङ 5 करोड 4 दिन कमायो भने त 20 करोड भइहाल्यो नि यार।
दिनकै।
त्यसपछि अनि अलिअलि अलिअलि गर्दै कमाउँदै गर्दा गर्दा 60-70 करोड उस्तै परी पुर्याइदिन्छ फिल्मले, बुझ्नुभयो नि।
भनेपछि सन्तोष सेनले बोरा ल्याए भयो यसपालि।
यति ठुलो बोरा ल्याउनुपर्छ, चान्चुन बोराले हुन्न, ठुलो बोरा बनाउनुपर्छ, सिलाउनु पर्छ है सन्तोष सेनजी, किनकि यसपालि होइन पैसाको बोरा बोक्नलाई तयार हुनुहोस्। ल हेर्नुहोस्,
ए
सोच्नुहोस् न यार, बलिदान हलमा लागेर धमाका भइसकेपछि समीर भट्टको क्रेज कहाँ पुग्छ सोच्नुहोस् के तपाईँ,
म सोचेँ यहाँ, सोच्नै सकिरहेको छैन सर।
सोचभन्दा बाहिरको कुरो भयो कि यहाँ त।
म त विरोधीको कानको लोती निक्लिने भयो भनेर यहाँ चिन्तित छु के।
विरोधीको त कानको लोती एकतिर, अब कान एकातिर हुन्छ, त्यो त पक्का हो। हेर्नुहोस्, ढुक्क हुनुहोस्, विरोधीहरूको सातो पुत्लो जान्छ।
ए पोखरातिर के छ?
पोखरा पनि हल्का फुल्का देखिएको छ,
हल्का फुल्का रहेछ है।
तर केएफएक्समा भन्दा यता पोखरा मिड टाउनमा मजा आउँछ कि हेर्नलाई, मिड टाउनमा हेर्ने हो भयो भने त।
मिड टाउनमा अलिकति साउन्ड सिस्टमहरू यताउता
अहिले त त्यहाँ पनि राम्रो बनाएको छ साउन्ड सिस्टम पोखरामा पनि।
एक तका त सानो आएर हैरान हुन्थ्यो।
एकचोटि अलिकति साह्रै भएको थियो, अहिले बनाएको। ल हेर्नुहोस् है, ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस्। ए आइया नाइ हेर्नु त कति धेरै सो हो भनेको के।
ए एकचोटि के सर तपाईँले के रिचा शर्माको डाइलग हानिदिनु न एकचोटि।
ए रिचा शर्माको डायलग त डेन्जर हो कि त्यो त, मलाई लास्ट मनपर्छ यार।
ए एकचोटि फेरि
ए हो कि पुरै, ए डेन्जर हान्छन् कि होइन, हान्न पर्छ यार।
सौगात मल्लको डाइलग के छ अरे?
कसको?
सौगात मल्लको
ए मलाई सबैले राक्षस भन्यो, तर म राक्षस बन्नका लागि कसम खाएँ।
कसम खाएँ।
राक्षस भन्ने त राक्षस बन्न परिहाल्यो नि त होइन, बाध्य ठ्याक्कै भन्न सकिन्न सर, तर उनी चाहिँ अब राक्षस कसैले बाध्यताले परेर होइन राक्षस भएका हुन् कि जस्तो देखिएको छ कि।
मान्छे भिलेन होला नि त कि के छ है?
दाजुभाइ नै होलान्, यी कर्ण अर्जुन जस्तो कि छुट्टिएका हुन्छन् नि, करण अर्जुन भन्ने के पुरै।
हो ए ए शाहरुख खान र सलमान खान जस्तो।
शाहरुख खान र सलमान खान। ल हेर्नुहोस्, पाथिभारा सिने प्लाजा बिर्ता मोड हल्का फुल्का देखेको छ नि होइन। बनेपा
हामी एसटिएस हेर्न मन लाग्छ कि
एसटिएस त अब आयो, ए ब्ला। ल हेर्नुहोस्
धनगढीमा के साह्रो क्रेज हो
बल्ला खै अब धनगढी त अब एरिया डेन्जर होला नि त नि, बुझ्नुभयो। धनगढी भनेको होइन डेन्जर एरिया हो कि
होइन? के अरे साँच्चै विराज भट्टको घर धनगढीतिर हो क्या?
हुनसक्छ, मलाई पनि ठ्याक्कै त थाहा भएन है।
सुदूरपश्चिमको बाघ भनिन्छ, धनगढीको बाघ भनिन्छ।
धनगढीतिरै होला सायद, त्यही भएर त्यता अलिकति क्रेज बढी देखिएको छ। एक्ज्याक्ट ठ्याक्कै चाहिँ मलाई थाहा भएन है। ल हेर्नुहोस्,
राइट,
होइन के हो सिने रोयल, ए सिने रोयल, सिने रोयलले डेन्जर हो के, डेन्जर डेन्जर
चिन्छ नि त्यहाँ रेन्जर कि डेन्जर? अझै धेरै सो हो त नि,
होइन। सिने रोयल नेपालगञ्जले होइन डेन्जर मारेर हान्छ कि।
प्रायः सो राम्रो फिल्मले बवाल कमाउँछ।
त्यहीँ त हो नि पहिला एकचोटि होइन पुरा ठुलो पोस्टर राखेन भनेर विराज भट्टले फुल फालेको होइन र। अनि मान्छेहरूले त्यहाँ विराज भट्ट घमण्डी भयो ह्यान त्यान हुन्थ्यो नि, तर वास्तविकता नबुझिकन भनेका थिए कि त्यो। त्यत्रो बवाल कमाइरहेछ, एउटा ठुलो पोस्टर राख्न पर्दैन। यसपालि विचार गर्नु, बलिदानको धासु पोस्टर राख्नुहोस्, नत्र फुल होइन मान्छे फाल्छन् यसपालि समीरले होइन। ल हेर्नुहोस्, काबा सती, काबा सती
गाउसोती मान्नुपर्छ यार।
मान्नुपर्छ यार,
मान्छे नेपालमा एक्सन फिल्म जागेकै हो त हो।
होइन यार जागेको हो यार।
पहिला पहिला एक्सन फिल्म भन्छ चल्दै चल्दैन भन्ने हुन्थ्यो है।
कहाँ यार गतिलो फिल्म नआएर हो कि सर, एक्सन गर्ने हिरो हुनु पर्यो होइन, हर कुरा हुनु पर्यो नि त। एक्सन भन्छन्, लभ स्टोरी हिरोलाई ल्याएर एक्सनमा हालिदिन्छन्, कहाँ चल्छ त नि।
चक्लेटी हिरोले एक्सन गरेको फेरि नसुहाउने फेरि होइन।
अनि रगत भन्छन् पुरै, त्यो माडा खान्थ्यो नि हामीले, त्यो माडाको खुन हो त्यस्तै देखिन्थ्यो, माडाको रङ के
गोलबाट
त्यस्तै आउनु पुरै
अनुहार सेतै छ अनि त्यसपछि माडा गाला अनि कहाँ हुन्छ?
पुरा चिल्लो चिल्लो अनुहार, अनि पुरै केही न केहीको चाहिन दुई
त्यस्तो अलि भएन क्या अरे।
भएन क्या अलि
एक्सन खास नसुहारे हो कि पहिला एक्सन नचलेको?
नसुहारे हो के। अनि मान्छेहरूले नेपाली फिल्म हेर्दैन भने त्यो हो,
के खाले एक्सन हो यस्तो?
नेपाली एक्सन फिल्म काम हुन्न बरु अर्ग्यानिक हेर्ने, एक्सन फिल्म नहेर्ने भन्ने कि। पहिला पहिला हुन्थ्यो नि त यार, राजेश हमालको जस्तो ए भन्ने त्यस्तो आउँदैन नि त अहिले त।
अब आयो बल्ल समीर भट्ट। मरदको जन्म भयो नि बल्ल होइन?
डेन्जर हो डेन्जर।
तपाईँ मरद भन्न चाहनुहुन्छ कि भन्नु?
हैट
मरद होइन भनेपछि यो सबै अवस्था हेर्दा अब के होला, कस्तो गर्ला, कतिको बबाल गर्ला, कति कमाउला, तपाईँको अन्दाज के छ?
यस्तो छ कि सर, यो सबै अवस्था हेर्दाखेरि होइन समीर भट्टले फेरि अर्को एउटा इतिहास रच्दैछन्। अब धमाका पक्का पनि हुन्छ। यो फिल्मले रिलिजको पहिलो दिनमै लगभग लगभग 4-5 करोडको कमाइ गर्छ, सो पनि अझै बढ्छ, एडभान्स बुकिङ पनि बढ्छ। ओहो आँधी तुफान आउँछ सर, कहिले भन्दा फुलपातीको दिनमा।
सही हो भने अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ कतिको तडपिरहनु भएको छ समीर भट्टको फिल्म बलिदान हेर्नका लागि? साँच्चै नै धमाका होला कि नहोला? यदि तपाईँहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान ह्यासट्याग समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.